ब्रदर राज अनि शुभम अनि पास्टरनी आमा श्रेया, रिया आउनुभएको छ र यसरी उहाँहरूको कोसँग मण्डली र उहाँको साथीभाइहरू र छोरी छोरा सबैलाई लिएर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आज तपाईँहरूलाई केयरिङ ह्यान्ड एनजिओको यो रुममा, बिमारी राख्ने रुममा के कस्तो लाग्यो राज ब्रदर?
मलाई चाहिँ अब धेरै अब मतलब तपाईँले मतलब म्यानेज गरेर राख्नु भएको रहेछ धेरै राम्रोसँगले है, सबैलाई सेटिङ गरेर है, मिलाएर राख्नु भएको रहेछ है। धेरै खुसी लाग्यो। आज म फर्स्ट टाइम आएको है। र म सबैलाई यो भन्न चाहन्छु, अब कतिवटा कमी है, घटी कमीहरू है, हामी सबैजना मिलेर है, उहाँ दाइसँग चाहिँ, दादासँग मिलेर है, उहाँसँग चाहिँ अब उहाँलाई चाहिँ सपोर्ट गरौँ है, यही भन्न चाहन्छु म चाहिँ।
शुभम ब्रदर।
हुन्छ, सबैलाई जय मसीह। हामी खुसी छौँ, हामी सधैँ आइ नै रहेको हो। अनि सिसी ब्रदरले जस्तो प्रकारले गरिरहनु भएको छ है, अनि उहाँले यसरी जुन एरेन्जमेन्ट जस्तो सञ्जय ब्रदरले भन्नुभयो, त्यसरी कसरी मिलाएर राख्नुभएको छ भन्ने कुरा हामी उहाँले भनिसक्नुभयो। अनि गाह्रो हुन्छ यो कुरा परदेशको जग्गामा गर्नु, तर पनि उहाँले दुःख सुख भए पनि आफूलाई पुगे पनि नपुगे पनि उहाँले चाहिँ अरूको लागि चाहिँ एउटा इच्छा, त्यो चाह बोकेर गर्नुभयो चाहिँ एकदमै हामीलाई खुसी लागेको छ है। अनि अरू कुरा हामीले सबैभन्दा पहिला चाहिँ हामीले यहाँ एउटा कुरा देख्नु भयो, हामी पेसेन्टहरू सबैजना खुसी छ। अनि नर्मल भएर बसेको एकदमै खुसी छ। धन्यवाद।